अबको भिडियोमा डिरेक्टली प्रोपोर्सनल रिलेसनसिप्सहरू रियल लाइफमा कसरी युज भइरहेछ भन्ने कुरा हेर्छौँ है त। ओके, सो हामीले 4 सेन्टिमिटर डायमिटर भएको सर्कल बनायौँ अनि त्यसको सर्कमफेरेन्स नाप्दाखेरि कति पायौँ त भन्दाखेरि 2.56 सेन्टिमिटर पायौँ। सर्कमफेरेन्स भनेको सिम्पली तिमीले यो सर्कलको आउटर बाउन्ड्री देखिरहेछौ नि, जुन चाहिँ ब्लूमा बनाइएको छ, त्यसको लेन्थ नाप्दाखेरि हामी के पाउँछौँ त? सर्कमफेरेन्स पाउँछौँ, ठिक छ। त्यसै गरी तिमीले चाहिँ 8 सेन्टिमिटरको डायमिटर भएको सर्कल बनाउँदाखेरि सर्कमफेरेन्स कति पायो त? 25.12 सेन्टिमिटर पाइयो है। अब यसलाई नै हामी टेबलमा राखौँ। सँगसँगै हामीले 10 सेन्टिमिटर डायमिटर भएको र 50 सेन्टिमिटर डायमिटर भएको पनि सर्कल बनाएर सर्कमफेरेन्स नापेर हेऱ्यौँ है त। त्यो भ्यालु चाहिँ टेबलमा देखाइएको छ। अब हामीले डायमिटरलाई एक्स र सर्कमफेरेन्सलाई वाइ मानेर हामीले ग्राफ प्लट गर्ने हो भने कस्तो हुन्छ त? ओके, सो एक्स एक्सिसमा हामीले डायमिटर राखेछौँ अनि वाइ एक्सिसमा हामीले सर्कमफेरेन्स राखेको छौँ। अब पोइन्ट्सहरू प्लट गर्दै जाउँ है त। 4 सेन्टिमिटर डायमिटर भएको सर्कलको सर्कमफेरेन्स 12.56 सेन्टिमिटर हुन्छ। 8 सेन्टिमिटर डायमिटर भएको सर्कलको सर्कमफेरेन्स 25.12 सेन्टिमिटर पाइयो है। त्यस्तै गरी 10 सेन्टिमिटरको लागि भ्यालुज प्लट गरौँ अनि 50 सेन्टिमिटर्सको लागि पनि सर्कमफेरेन्सको भ्यालुज प्लट गरौँ। सो यो पोइन्ट्सहरूलाई चाहिँ हामीले जोइन गर्ने हो भने के पायौँ त? It gives a straight line passing through the origin. त्यो भन्नुको अर्थ के हो त? Circumference of circle and diameter of circle are directly proportional with each other भन्ने कुरा हामीले पायौँ, ठिक छ। अब कन्सट्यान्ट अफ प्रोपोर्सनालिटी निकालौँ न त। सो डायमिटरको कति टाइम्स चाहिँ सर्कमफेरेन्स हुँदो रहेछ भन्ने कुरा हामी निकाल्न जाँदैछौँ है। सो त्यसको फर्मुला के हो त? वाइ बाई एक्स हो। अब यो पोइन्टको लागि हामीले वाइ र एक्सको भ्यालु युज गर्ने हो भने कति कति छ त? Y equals to 25.12 अनि x equals to 10 equals to y by x हामीले डिभाइड गऱ्यौँ भने कति आयो त? 3.14 आयो है। सो यो भनेको के हो त? हाम्रो कन्सट्यान्ट अफ प्रोपोर्सनालिटी भयो। हैन, यो भ्यालु भनेको, यो भन्नुको अर्थ के हो त? जहिले पनि सर्कमफेरेन्स चाहिँ डायमिटरको 3.14 टाइम्स हुँदो रहेछ। जत्रोसुकै डायमिटरको सर्कल बनाऊ, त्यसको सर्कमफेरेन्स जहिले पनि डायमिटरभन्दा 3.14 टाइम्स बढी हुँदो रहेछ, हैन, यसरी, ठिक छ। ओके, सो यसलाई हामीले कसरी पनि लेख्न सक्छौँ भन्दाखेरि y equals to 3.14 times x भनेर पनि लेख्न मिल्यो, ठिक छ। यो भनेको सिम्पली के हो त? Circumference equals to 3.14 times diameter, हैन। अब यो 3.14 भन्ने कन्सट्यान्ट छ नि, यसलाई चाहिँ पाई भनेर नाम दिएको छ है। यो पाई भनेको के हो त? यो पाईको भ्यालु कति हुन्छ? पाई इक्वल्स टु 3.14 लेखाएको छौँ हामीले, तर यो चाहिँ टु डेसिमल पोइन्टसम्मको मात्र भ्यालुज हो, हैन। यसलाई अझै लेख्दै जाने हो भने 3.141592 समथिङ, हैन। अझै यो चाहिँ एकदम नन टर्मिनेटिङ डेसिमल हो। यसको चाहिँ हामीले लेख्दै गयौँ भने भ्यालुज जतिसम्म नै लेख्न सकिन्छ। सो इजको लागि चाहिँ हामीले 3.14 मात्र लिन्छौँ है, ठिक छ। अब हेर त, यो बक्समा राखिएको चाहिँ हाम्रो फर्मुला जस्तै भयो। डायमिटर दिएको बेला सर्कमफेरेन्स निकाल्न मिल्ने भयो, सर्कमफेरेन्स दिएको बेला डायमिटर निकाल्न मिल्ने भयो। फर इक्जाम्पल हामी चाहिँ अब सर्कमफेरेन्स निकाली हेरौँ है त। ओके, सो हामीलाई के थाहा छ भन्दाखेरि circumference equals to 3.14 times diameter अथवा पाई टाइम्स डायमिटर। हामीले चाहिँ 15 सेन्टिमिटर डायमिटरको सर्कल बनाउने हो भने सर्कमफेरेन्स कति निस्किन्छ त? सर्कमफेरेन्स 47.1 सेन्टिमिटर निस्किन्छ, ठिक छ। अब त्यस्तै गरी अर्को केस पनि हेरौँ है त। जस्तै हामीलाई चाहिँ सर्कमफेरेन्स दिएको छ, डायमिटर निकाल्नु पर्ने केस पनि हेरौँ है त। जस्तै सर्कमफेरेन्स चाहिँ 50 सेन्टिमिटर छ अरे भनेपछि डायमिटर कसरी निकाल्ने त? 3.14 times diameter or diameter equals to के हुन्छ त? 50 divided by 3.14 equals to 15.92 centimeter। हामीले 50 सेन्टिमिटर सर्कमफेरेन्स भएको सर्कल बनाउनुको लागि 15.92 सेन्टिमिटर भएको डायमिटरको सर्कल बनाउनु पर्ने रहेछ है। ठिक छ, त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ। सो अर्को चाहिँ स्प्रिङको इक्जाम्पल हेर्छौँ है त। तिमीले पनि स्प्रिङ तन्काएर हेरे होला, जति धेरै फोर्सले स्प्रिङ तन्कायो त्यति टाढासम्म जान्छ। 3 न्युटन फोर्सले तन्काउँदाखेरि चाहिँ 2 मिटर डिस्टेन्स टाढासम्म पुग्यो स्प्रिङ, होइन? अनि 6 न्युटन फोर्स लगाएर तन्काउँदाखेरि चाहिँ 4 मिटर डिस्टेन्स टाढासम्म तन्किँदो रहेछ स्प्रिङ, होइन? अब यस्तै अरू डिफ्रेन्ट भ्यालुज हेर्ने हो भने के पाइयो त भन्दाखेरि हामी सबै अरू भ्यालुज हेर्दैनौँ। Force and distance are directly proportional to each other भन्ने कुरा चाहिँ पाइयो, साइन्टिस्टहरूले टेस्ट गरेर हेर्नुभयो, होइन? सो यो भनेको के हो त? Force is some constant times distance, होइन? अब कन्सट्यान्टको भ्यालु कति हुन्छ त भनेर हेर्दाखेरि फोर्स बाई डिस्टेन्स गर्दाखेरि हामीले कति पायौँ त? यो इन्स्टेन्स राखेर हेर्ने हो भने 3/2 पायो। त्यस्तै गरी हामीले यो 6/4 गर्ने हो भने पनि सिम्पलेस्ट फर्ममा लाँदाखेरि 3/2 नै आउँछ, होइन? This is constant, यानि कि डिस्टेन्स र फोर्स बिचको रिलेसनसिप चाहिँ के छ त? कन्सट्यान्ट हुन्छ। तिमीले जतिसुकै डिस्टेन्समा तन्काएर हेर्दाखेरि पनि तिमीले लगाएको फोर्स नाप्दाखेरि के हुन्छ त? 3/2 टाइम्स त्यो डिस्टेन्सको भ्यालु हुन्छ। ठिक छ। अब के भयो त? यो हाम्रो force equals to constant into distance भनेको चाहिँ हाम्रो फर्मुला भयो। यो कन्सट्यान्टलाई चाहिँ स्प्रिङ कन्सट्यान्ट भनिन्छ, कन्सट्यान्ट यानि कि स्प्रिङ कन्सट्यान्ट भनिन्छ है त। ओके, सो let's solve है त यो। अब यसबाट पनि हामी के गर्न सक्छौँ भन्दाखेरि डिस्टेन्स दिएको छ भने फोर्स निकाल्न सकिन्छ, अनि फोर्स दिएको छ भने डिस्टेन्स निकाल्न सकिन्छ। फर इक्जाम्पल डिस्टेन्स चाहिँ 12 मिटर छ भने चाहिँ अब फोर्स कति छ भनेर सोधिरहेको छ है। यसको लागि हामीले के गर्ने हो? सिम्पली यही फर्मुला लगाउने हो, force equals to constant into distance, होइन? सो हेर त, डिस्टेन्स कति दिइरहेछ हामीलाई? 12 मिटर दिइरहेछ। कन्सट्यान्टको भ्यालु हामीलाई थाहा छ 3/2 भनेर। So we can simply multiply 3/2 times 12 equals to कति हुन्छ त? 2 times 6 is 12, 6 times 3 is 18 newton भनेर चाहिँ हाम्रो एन्सर आयो है। त्यसै गरी अर्को केस हेरौँ है त, जुनमा चाहिँ फोर्स दिएको छ तर हामीले के निकाल्नु पर्ने हुन्छ? डिस्टेन्स निकाल्नु पर्ने हुन्छ है त। सो हाम्रो फर्मुला लेखौँ है त, force equals to constant times distance. So यसलाई सल्भ गर्दाखेरि कस्तो हुन्छ त? Or distance equals to force by constant भनेको कति आउने भयो? फोर्स हामीलाई 39 न्युटन दिएको छ, डिभाइडेड बाई 3/2, यो भनेको 39 times 2/3, 3 times 13 is 39 equals to 26 meter भनेर एन्सर आयो है। ओके, सो हामीले यो भिडियोमा चाहिँ डिरेक्टली प्रोपोर्सनल रिलेसनसिप्सहरूको थ्रुबाट चाहिँ हामीले फर्मुलाजहरू युज गरेर हुँदो रहेछौँ कि हामीले साइन्समा म्याथमा युज गर्ने फर्मुला चाहिँ यही रिलेसनसिपकै आधारमा बनेको हुन्छ, होइन? एउटा भ्यालु चाहिँ सर्टन टाइम्स अर्को भ्यालु भयो भने त फर्मुलै बनाउन मिल्यो, होइन?